आदरणीय दर्शकवृन्द नमस्कार। नेपाल जापान.कमको यो फेसबुक पेजबाट यहाँहरू प्रत्यक्ष प्रसारण क्रममा हुन्छ कार्यक्रम लाइभ विथ आनन्दमा। आज हामी फेरि नयाँ विषय लिएर प्रस्तुत भएका छौँ। आजको शनिबारको यो बसाइमा हामीले जापानमा अहिले पछिल्लो समयमा बढ्दै गएको नेपालीहरूको गतिविधि, प्रवासमा खास नेपाली सङ्घ संस्थाहरूको भूमिका कस्तो हुनुपर्छ र यहाँ रहेका अभिभावकहरूले र सङ्घ संस्थाका यो नेतृत्वले चाहिँ कस्तो खालको भूमिका निभाउनुपर्छ भन्ने विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। आजको हाम्रो कार्यक्रमको लागि एकजना अतिथि हुनुहुन्छ तमुधीँ जापानका अध्यक्ष तथा पूर्व भलिबलका राष्ट्रिय खेलाडी श्रीभक्त गुरुङ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
केमा व्यस्त हुन्छ आजकल?
आजकल चाहिँ आफ्नो व्यवसाय साथै सामाजिक कार्यक्रमहरूमा चाहिँ अलिकति व्यस्त छु।
हजुर, स्वागत गर्दै आज माघे सङ्क्रान्ति, यसको शुभकामना दिन चाहन्छु हाम्रो तमाम दर्शक श्रोताहरूलाई पनि यहाँलाई।
नमस्कार सम्पूर्ण नेपाल जापान.कमका लाइभ प्रत्यक्ष हेरिराख्नु भएको महानुभावहरूमा माघे सङ्क्रान्तिको पावन अवसरमा यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट साथै तमुधीँ जापानको तर्फबाट यहाँहरूलाई मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर, अब विषय केन्द्रित रहौँ होइन। आज हामीले हाम्रो विषय चाहिँ प्रवासमा सङ्घ संस्थाहरूको भूमिकालाई विषय बनाएका छौँ।
हजुर
यहाँ पनि लगभग एउटा ठुलो कम्युनिटी, ठुलो समुदायको नेतृत्व नेता हुनुभएको छ, अध्यक्ष हुनुभएको छ। अब ठाडै तपाईँलाई विषय प्रवेश गर्दाखेरि मैले तपाईँलाई अलिकति आक्रामक रूपमा नभनौँ तर सिधा प्रश्न राख्ने अनुमति चाहन्छु है।
हजुर
व्यवसाय गर्नुहुन्छ होइन, रेस्टुरेन्ट व्यवसाय होइन, कुकहरू ल्याउनु भएको होला, अनि हल्का केही आर्थिक लेनदेनका कुराहरू पनि रहला होइन, अनि साउ कुकको सम्बन्ध राम्रो छैन जापानमा।
हजुर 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 हजुर।
समस्या यो हाम्रो समुदायमा अहिले बढ्दै गएको समस्या तपाईँको घरभित्रै चाहिँ कस्तो छ?
वास्तवमा भन्दाखेरि अब त्यस कुकहरू मैले ल्याएको पनि थिएँ।
हजुर
अनि मेन के हो भने मैले ल्याएको कुकहरू र मेरो विषयमा सम्झौता, मेरो घरभित्र यो परिवारको कुरा भएर चाहिँ म आफूले नै समस्याको हल गर्नुपर्छ, पहिलो प्राथमिकता होइन, मेरो विचार भनेको त्यो हो।
हजुर हजुर हजुर
अब यो भएदेखि बाहिर जाँदैन। जस्तै अरू अरू व्यवसाय गर्ने साथीहरूको पनि होइन, अब उसको परिवारको भित्रको कुरा उसले नै समस्याको हल गर्ने भए यो कुरा बाहिर आउने थिएन।
हजुर
त्यही भएर मैले के भन्न चाहन्छु भने सबभन्दा पहिलो प्राथमिकता भनेको आफ्नो परिवारको समस्याको हल चाहिँ आफूले गर्नु पर्यो।
हजुर
नेपालबाट पैसा खाएर ल्याओस् वा नखाइकन ल्याओस् कुकहरू, तर चाहिँ पहिलो प्राथमिकता भनेको आफ्नो परिवारको समस्याको हल आफैले गर्ने, यो जस्तो लाग्छ मलाई।
होइन, मैले सोध्न खोजेको क्वेसन चाहिँ तपाईँ एउटा घरमुली होइन, एउटा समुदायको लिडर, समस्या चाहिँ सर्वसाधारणदेखि सुरु हुन्छ, एउटा घरभित्रैबाट समस्या सुरु हुन्छ।
हजुर हजुर हजुर
अहिले चाहिँ हामी लगभग विकराल अवस्थामै भनौँ न, एउटा अलिकति थाम्न नसकिने अवस्थामा पुगिसकेका छौँ।
हजुर।
यसको जड सूत्र चाहिँ तपाईँमै समस्या छ कि छैन भन्ने खोजेको मैले।
ए मेन चाहिँ त्यही हो। मेन चाहिँ के हो भने अब मेन समस्या भनेको आफूले नै सुल्झाउनुपर्छ।
त्यही भन्नुभएको थियो।
एक आफूले नै अब कुनै पनि कुराको पूर्ण रूपमा आफू नै विकास हुनुपर्ने कुरा हुन्छ होइन, मेन चाहिँ त्यो हो कुरा। अनि किनभने आफू घरभित्रको कुरा चाहिँ आफूले समस्या हल भयो भने बाहिर जनसमुदायमा चाहिँ यस्तो हुने थिएन भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, अब मैले चाहिँ सोधिरहेको क्वेसन पनि अझै म धेरै अझै जवाफ म खोजिरहेको छु होइन। समाज बिगार्दै हुनुहुन्छ कि सपार्दै हुनुहुन्छ त? तपाईँ एउटा संस्थामा हुनुहुन्छ, लगभग 100वटा संस्था पुग्न लाग्यो जापानमा होइन।
हजुर।
राम्रो काम भएको हाम्रो समुदाय चाहिँ एउटा राम्रो बाटोमा गएको त सुनिँदैन, देखिँदैन। तपाईँहरूले चाहिँ खास नेतृत्व गर्नु भएको मान्छेहरूले चाहिँ बिगार्दै हुनुहुन्छ कि सपार्दै हुनुहुन्छ त समुदायलाई?
त्यस जहाँसम्म लाग्छ अब मेरो विचारमा चाहिँ म आफ्नो तर्फबाट, मेरो समुदायको तर्फबाट के लाग्छ भने हामीले चाहिँ अहिले हालमा चाहिँ तमुधीँ जापान एउटा जातीय संस्थाको अध्यक्ष भएको नाताले के भन्न चाहन्छु भने मेरो संस्थाको उद्देश्य भनेको आफ्नो गुरुङ जातिको भाषा, कला, संस्कार र संस्कृतिको जोगार्न गर्नु हो।
हजुर
हिजो पुर्खाहरूले के थियो, आगामी दिनहरूमा हाम्रा बच्चाहरूलाई अब यस्तो यस्तो थियो भनेर जानकारी दिलाउनु हो मेरो संस्थाको मेन उद्देश्य भनेको।
हजुर हो हजुर। होइन, हाम्रो समुदाय चाहिँ कता जाँदैछ त? यो जापानको अहिलेको नेपालीहरूको समुदाय अब अलिकति कस्तो भने समन्वय अभाव देखिन्छ होइन। अब नेपालीले नेपालीलाई ठग्ने, नेपाली नेपालीहरू बिचमा चाहिँ मारपिट गर्ने, कुटाकुट गर्ने, तानातान गर्ने, पदीय रूपमा चाहिँ एउटाले संस्था गठन गरेको भोलिपल्ट महिना दिनमा अर्को संस्था गठन हुने, त्यो परिपाटीले गर्दाखेरि समुदाय बिग्रिँदैछ।
हजुर
तर अब तपाईँकै हिसाबले कुरा गर्ने हो भने तपाईँले फेसबुकमा स्ट्याटस लेखेर मात्रै बसेको देखिन्छ, खास के गर्दै हुनुहुन्छ भन्न खोजेको?
हजुर, मेन चाहिँ के हो भने म मेरो फुर्सदको समयमा मात्र म फेसबुकमा लेख्ने गर्छु होइन। फेसबुकबाट पनि कति कुराहरू के हुन्छ भने जानकारीमूलक कति कुराहरू मैले प्राप्त गरेको हुन्छ र कति कुराहरू मैले चाहिँ अरूलाई पनि दर्शाएको हुन्छ। मेन चाहिँ त्यो छ होइन। अनि हाम्रो जनसमुदायमा अहिलेको परिस्थितिलाई हेर्दाखेरि अब जापानमा नेपालीहरू बढ्दो अब 55-60 हजार नेपाली भइसकेको छ, 65 हजार चाहिँ नेपालीहरू चाहिँ बढिसकेको छ।
60-65 भइसक्यो। हजुर।
अब त्यही अनुपात त्यही अनुसारमा के गर्नुपर्छ भनेदेखि अब यहाँको भएको नेपालीहरूलाई कसरी समस्याहरूलाई कसरी हल गर्ने त भन्नेमा सम्पूर्ण सङ्घ संस्थाको प्रतिनिधिहरू बसेर चाहिँ यसको चाहिँ निर्णय लिनुपर्छ।
हजुर।
अहिले के भइरहेको छ भने जापानमा अब जस्तै कुनै एउटा नेपालीले प्रोग्राम गर्यो भने चाहिँ अब हलहरूमा चाहिँ फोहोरी गर्ने, डटाडुङ गर्ने, फुटाल्ने गरेर चाहिँ अहिले हामीले चाहिँ कुनै पनि कार्यक्रमको लागि चाहिँ हलहरू पनि पाइरहेको छैन।
हजुर।
जस्तै खेलकुदको लागि भनौँ भने फुटबल गेम हुन्छ, भलिबल हुन्छ, तपाईँको यो प्रतियोगिताहरूमा पनि अहिले नेपालीहरूले गरेर अहिले हाल पाइरहेकै छैन होइन। अब यही स्थितिमा जाने हो भने त अबको 4 वर्ष 5 वर्षभित्रमा त नेपालीले कुनै पनि कार्यक्रमको लागि चाहिँ स्थलै नपाउनेमा पुगिसकेको छ। त्यसरी यो समस्या सुल्झाउनको लागि चाहिँ सम्पूर्ण हामी नेपालमा जापानमा भएको संस्थाहरू एकजुट भएर अब यो के अरे समस्याको हल चाहिँ हामीले गर्नुपर्छ। सबभन्दा मेन कुरा के हो भने अब हाल अब यो मेरो समुदायको समस्या चाहिँ सकेसम्म चाहिँ मैले नै मेरो तमुधीँ जापानले नै त्यसको हल गर्न सकेमा चाहिँ अब अरू ठाउँमा त्यतिको असर चाहिँ पर्दैन भन्ने मलाई लाग्छ।
मैले अलिकति माफी चाहन्छु तपाईँसँग, मैले अघि पनि बताएको थिएँ, मैले थोरै घुमाउरो प्रश्नहरू तपाईँलाई राखेँ।
हजुर हजुर
म सिधा रूपमा चाहिँ त्यसलाई अलिकति तपाईँको यसको भाव बुझेर जवाफ दिनु हुनलाई अनुरोध गर्दछु।
हजुर
मैले अघि भनेको थिएँ समुदायभित्र नेपाली नेपाली बिचमा चाहिँ ठगी हुने, नेपालीले नेपालीलाई मर्कामा पार्ने, असुली गर्ने होइन, नेपालीले नै नेपालीलाई सहयोग गर्नुको सट्टा अप्ठ्यारोमा पार्ने अवस्थाहरू चाहिँ हाम्रो समुदायमा बढेको कारणले प्रवासमा नेपालीले दुःख पाए होइन।
हजुर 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 हजुर
त्यसको चाहिँ एउटा जिम्मेवार संस्थाको अध्यक्ष तपाईँ फेसबुकमा स्ट्याटस मात्रै लेखेको देखिन्छ, काम केही गर्नुभएको छैन भन्ने आरोप छ।
हजुर हजुर हजुर।
तपाईँले समुदायको लागि काम गरिरहनु भएको छ,
त्यो मैले गरेको छु।
के के गर्दै हुन्छ, कसरी गर्नुभएको छ, त्यो चाहिँ सुन्न
किनभने कति कुराहरू चाहिँ के हुन्छ भने मेरै गुरुङ समुदायभित्र आएको समस्याहरूको के अरे समस्याहरू चाहिँ मैले चाहिँ हामीले चाहिँ बाहिर चाहिँ के अरे सुल्झाउन चाहन्न, उनीहरूलाई चाहिँ हामीले बताउन चाहन्न।
देखिँदैन।
सकेसम्म यो गुरुङ समुदायभित्र आएको समस्याहरूको चाहिँ गुरुङ समुदायले नै, म आफै नै मेरो टिमले चाहिँ यो समस्याको सावधान गरेको हुन्छु। यो कुरा चाहिँ तपाईँहरूले देखिरहेको हुँदैन। तर फेसबुक चलाउनु भनेको त मेरो फुर्सदको समयमा 1 मिनट 2 मिनटमा त्यो स्टार लेख्ने त हो नि।
हजुर।
त्यही भएर त भित्रभित्र चाहिँ हामीले गरिरहेको छु, तर तपाईँहरूले चाहिँ देखेको छैन।
धेरै अर्ती उपदेश चाहिँ बढी दिनुभएको छ त्यहाँ होइन, कार्यान्वयन चाहिँ भएको छैन भन्ने मेरो प्रश्न।
मेन त के हो भने कार्यान्वयन नभए पनि कति साथीहरूले चाहिँ मलाई के भन्छ भने हजुरले यस्तो राम्रो कुरा लेख्नुभएछ, उसको मेन्टालिटी त मैले परिवर्तन गरिरहेको छ नि, उसले नेगेटिभ मार्गमा गएको छ भने मैले यदि राम्रो सुझावहरू राखेछ भने उहाँहरूले के भन्छ, ओ तपाईँले यस्तो राम्रो लेख्नुभयो, तपाईँलाई चाहिँ धन्यवाद भनेर चाहिँ उहाँले चाहिँ म्यासेज मलाई पठाइरहेको हुन्छ।
हजुर। हजुर।
त्यसकारण अब राम्रो मान्छेले के भन्छ भने राम्रो कुरालाई जहिले पनि सपोर्ट गरेको हुन्छ। अब नराम्रो मान्छे अब विरोधी हो भने मैले राम्रै गरे पनि अब उनीहरूले चाहिँ अहो यो त यस्तो हो भनेर नराम्रो हो भनेर चाहिँ उनीहरूले भनिरहेको हुन्छ।
हजुर।
जहाँसम्म लाग्छ चाहिँ मैले चाहिँ राम्रै कार्यहरू गरिरहेछ भन्ने मलाई चाहिँ आशा छ।
छोटोमा बताइदिनुहोस् त, जापान जस्तो ठाउँमा अथवा प्रवासमा नेपालीहरूका यो 100 बढी संस्थाहरू पुग्नुको खास कारण चाहिँ के होला, किन खुल्छन् यस्ता संस्थाहरू?
वास्तवमा भन्नुपर्दाखेरि अब मेन अब जापानमा नयाँ नयाँ संस्था खोल्नुको कारण चाहिँ के छ भने अब एक उसको पदको लागि, दुई उसको बिजनेसको
नोटै गर्नुभएको थियो तपाईँले अहिले पनि है?
लागि, तेस्रो चाहिँ अब नेपालबाट कलाकार झिकालेर अलिकति हिरो स्ट्यान्डर्ड बन्नको लागि कार्यक्रम गरेर चाहिँ अलिकति आर्टिस्टहरूसँग नेपालमा गएर अलिकति स्ट्यान्डर्ड बन्नको लागि हो।
कार्यक्रम गर्ने रमाइलो।
चार एक थरीका यस्ता व्यक्ति छन् कि जसले संस्थाको मात्रै आफ्नो पकेटबाट खर्च गरेर संस्थाको विकास होस् भन्ने लाग्ने मान्छेहरू पनि छन्, दुई चारजना त्यस्ताहरू पनि छन्।
समुदायको विकास सोच्ने मान्छे पनि छन्।
तर चाहिँ यहाँ चाहिँ प्राय मान्छेहरू चाहिँ आफ्नो व्यापारको लागि संस्थामा लागेका मान्छेहरू चाहिँ धेरै छन् यहाँ। त्यो संस्थामा लागेपछि मेरो बिजनेस हुन्छ भनेर लाग्ने मान्छेहरू चाहिँ धेरै छन्, यही भन्न चाहन्छु म।
चार किसिमका देखाउनु भयो है।
चार किसिमको छन् अहिले।
हजुर। अनि सक्रिय रूपमा लागेका संस्था चाहिँ कति छन् जापानमा?
भन्नुपर्दा 80-90वटा संस्थाहरूमा सक्रिय रूपमा चाहिँ अब वार्षिक प्रतिवेदन जस्तै एउटा कार्यक्रम गर्नेहरूमा 20-22वटा छ होला। अनि 60-70वटा संस्थाहरू त उही महिनामा एकचोटि आउने, उही गोजीबाट झिकालेर फ्यात्त राखे जस्तो संस्थाहरू छन् हेर्नुहोस् है। उनीहरू त्यो संस्थाहरूको के भने म त के भन्न चाहन्छु भने यहाँ 60% संस्थाहरूको त विधानै छैन होला। अब विधानै नबनिकन उनीहरू चलिरहेका संस्थाहरू छन् होला।
त्यो के संस्था भयो होइन?
त्यो त संस्थै होइन नि। अब जापानमा अहिले भन्नुपर्दा के छ भन्दाखेरि भोलि म एउटा खेलाडीको नाताले एउटा भलिबल टिम एउटा गठन, एउटा भलिबल टिम जोड्नलाई यति गाह्रो छ, तर संस्था खोल्नलाई यति सजिलो छ हेर्नुहोस्। 7जनाको टिमले पनि एउटा संस्था भइहाल्छ,
कार्यक्रममा आसनै ग्रहण गराएनन्, खाता लगाएनन् भनेर पनि संस्था खोलेको उदाहरणहरू सुनिएको थियो होइन?
त्यो छन्। म किनभने मेरै आफ्नै कार्यक्रममा पनि अब तमुधीँ जापानको वार्षिक दुईवटा ठुल्ठुलो प्रोग्रामहरू हुन्छन्। अब त्यसमा पनि हामीलाई त डाकेन भने नआउने अब संस्थाका अध्यक्षहरू हुन्छन्। अब तपाईँको हेर्नुहोस्, कार्यक्रम भए खाता लाए आउने अध्यक्षहरू पनि छन्, तर खेलकुद हुँदाखेरि एउटै अध्यक्ष पनि आएको छैन। यस्तो मैले चाहिँ यो
खास कार्यक्रम हुँदाखेरि काम गर्नुपर्ने बेलामा कोही आउँदैन।
कोही पनि आउँदैन, कोही पनि आउँदैन। उनीहरू चाहिँ पछि हार्छन्, कसैलाई सहयोग दिनु पर्यो भने उहाँहरू चाहिँ पछि हारेका छन्।
अब उखान तुक्का त नभनौँ, फेसबुकको स्ट्याटसकै कुरा गर्दा तपाईँको धेरै चर्चा हुन्छ यो सामाजिक सञ्जालमा होइन?
हजुर हजुर
हेलो।
आमा ढोक गर्ने।
ओहो छोरी, भाग्यमानी भएस्।
के गर्दै हुनुहुन्छ आमा? अनि सन्चै हुनुहुन्छ नि?
ए नानी, म सन्चै छु। पानी जाउँ भनेर लागे। अनि तँलाई कस्तो छ? जापानतिरको हालखबर के छ?
मेरो पनि सबै ठिक छ आमा। जापानको बसाइ नि रमाइलै छ। अस्ट्रेलियामा दादासँग, मलेसियामा मामासँग प्राय कुरा भइरहन्छ। न्यास्रो पनि लाग्दैन आमा।
ए लो, अनि त्यसरी धेरै फोन गर्दा पैसा धेरै खर्च हुन्न र भन्या?
सबै कुरा पैसा मात्र हुन्न नि आमा। मैले आजकल मेरो मोबाइलमा NITV free call apps राखेकी छु कि यसबाट फोन गर्दा आवाज क्लियर आउँछ, कनेक्सनमा प्रब्लम पनि छैन, रिचार्ज कार्ड किन्न पनि गइराख्नु पर्दैन, इन्टरनेट पनि चाहिन्न, मोबाइलबाट सिधै डायल गरे मात्र पुग्छ। एकदमै सजिलो छ आमा। नेपालमै बसेर कुरा गरेको जस्तो लाग्छ आमा।
ए त्यही भएर पो रहेछ त छोरीले नेपालबाटै फोन गरे जस्तो सफा आवाज आएको।
हो नि आमा।
आइफोन प्रयोगकर्ताले एप स्टोरमा NITV free call search गर्नुहोस्। उक्त एपलाई डाउनलोड गर्नुहोस् र ओपन गर्नुहोस्। त्यसपछि कन्ट्याक्टमा जानुहोस् र एड्रेस बुक रिलोड गर्नुहोस्। चाहेको नम्बर कन्ट्याक्ट लिस्टबाट छान्नुहोस् र कल गर्नुहोस्। याद राख्नुहोस्, एड्रेस बुक अर्थात् कन्ट्याक्ट लिस्टमा सेभ भएको नम्बरमा मात्र कल गर्न सकिनेछ। यदि नयाँ नम्बर भए पहिले सेभ गर्नुपर्दछ अनि मात्र कल गर्न सकिनेछ।
आज हामी तमुधीँ जापानका अध्यक्ष श्रीभक्त गुरुङजीसँग कुराकानी गरिरहेका छौँ। प्रवासमा नेपाली संघ संस्थाहरूको भूमिकाको विषयमा आजको हाम्रो विषय रहँदैछ र हामी थोरै योभन्दा अगाडि हामीले यो विभिन्न प्रश्नहरू उहाँसँग राख्दै थियौँ। यसै यही क्रमलाई म कन्टिन्यू गर्न चाहन्छु। हाम्रो खास सङ्घ संस्थाहरूको भूमिका अलिकति प्रभावकारी भएन र भविष्यको लागि चाहिँ हामीले कार्यक्रमहरू गर्न सकेनौँ भन्ने गुनासो छ र भनौँ न जनचेतनामूलक कार्यक्रमहरू, स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू चाहिँ गर्नु आवश्यक छ।
हजुर।
त्यसका लागि चाहिँ यहाँहरूको पहल कस्तो रहँदैछ त्यो बारेमा बताइदिनु।
भन्नुपर्दाखेरि तमुधीँ जापानले चाहिँ अब अहिलेसम्म वार्षिक दुईवटा प्रोग्रामहरू गरिरहेको छ। यस्ता नेपाली जनसमुदायको विकासको लागि चाहिँ त्यतिको गरेको छैन। उही लोसार साँझ, रोदी साँझ र गत वर्षदेखि चाहिँ हामीले खेलकुदलाई पनि प्रोत्साहन राखेर खेलकुद पनि फुटबल प्रतियोगिता पनि राखेको छु।
हजुर हजुर हजुर
तर अहिले जापानमा भएको नेपालीहरूको अब यो नेपालीहरू आउने बढ्दो क्रमले गर्दाखेरि अबको दिनहरूमा चाहिँ हामीले अब जनतालाई, नेपाली नागरिकहरूको सचेतको लागि अब किनभने यहाँ भइरहेको के छ भने अब हृदयघातका कारण मृत्यु हुने अनि सुसाइड गर्ने
हजुर हजुर हजुर
धेरै भइरहेको, यो घटनाहरू चाहिँ धेरै घटिरहेको छ।
के छ?
त्यस कारण आगामी दिनहरूमा मेरो आफ्नो यो गुरुङ समुदायको भित्र पनि एउटा त्यस्तो कार्यक्रम ल्याउने छु र त्यसपछि चाहिँ म सम्पूर्ण यी जापानमा भएको सङ्घ संस्थाहरूका प्रतिनिधिहरूसँग अब हातेमालो गरेर चाहिँ हामी यस्ता कार्यक्रमहरू राख्नुपर्छ भन्ने मैले चाहिँ विचार आगामी दिनहरूमा विचार राख्दैछु।
हजुर हजुर। अब लगभग अन्य केही कुराहरू म फेरि प्रश्नहरू, अब हामीलाई केही प्रश्नहरू आएका थिए, म यहाँलाई जोड्न चाहन्छु। त्योभन्दा पनि अलिकति थोरै बिचमा चाहिँ तपाईँ त एउटा राष्ट्रिय स्तरको खेलाडी होइन, अहिले लगभग 2009बाट यहाँ जापानमा छु भन्नुभएको छ।
हजुर हजुर।
खास चाहिँ विदेशमा नेपालीहरू आउनुको कारण अथवा विदेश चाहिँ पलायन हुनुको खास कारण चाहिँ के हो र अहिले तपाईँसँग चाहिँ कतिजना खेलाडीहरू सम्पर्कमा हुनुहुन्छ?
वास्तवमा भन्नुपर्दा के भन्छ भने हामी खेलाडीहरू सरकारलाई के हुन्छ भने हामी राष्ट्रिय खेलाडी उत्पादन गर्नलाई नेपाल सरकार, अब नेपाल सरकारलाई के हुन्छ भने अब कम्तीमा 20 लाख जति सरकारको खर्च भइरहेको हुन्छ होइन। अब अन्तर्राष्ट्रिय खेलाडी उत्पादन गर्नलाई तपाईँको एकजना खेलाडी बराबर 25 लाख 30 लाख चाहिँ सरकारको खर्च भइरहेको हुन्छ। अब मेन विदेश पलायन हुनुको कारण युवाहरू त छँदैछ, उनीहरू चाहिँ युवाहरू त अब जानि नै भयो, तर अलिकति उमेर गएका अब पूर्व खेलाडीहरू, खेलमा अनुभव भएको व्यक्तिहरू अब मेन जानु भनेको नि राजनीतिक कारण हो। अब खेलकुदमा के हुन्छ भने हेर्नुहोस्, अब खेलकुदमा अनुभवै नभएका मान्छेहरू चाहिँ खेलकुदमा आएका हुन्छन्। अब उनीहरूले कसरी विकास गर्ने त खेलकुदको? जस्तै सपोज के गर्नुपर्छ भने म के भन्न चाहन्छु भने अब यसै मिडिया मार्फत के भन्न चाहन्छु भने मैले नेपालीमा डिग्री गरेछ भने मैले विद्यालयमा पनि मैले नेपाली नै पढाएको हुनुपर्छ हेर्नुहोस् होइन। त्यसै कारण म के भन्छु भने जुन व्यक्तिले जुन उसमा चाहिँ सब्जेक्टमा उसले चाहिँ उस गरिरहेको ग्रेजुएट गरिरहेको छ त्यही सब्जेक्ट नै त्यही लानुपर्छ। अहिले नेपालमा के भइरहेको छ भने खेलकुदमा पनि राजनैतिक पार्टीबाट अब के अरे हालेका भर्ती केन्द्र जस्तो बनाएको कारणले चाहिँ म वास्तवमा भन्दाखेरि म नेपाल छाड्नुको मेन कारण नै त्यही हो। अब खेलकुद क्षेत्रमा चाहिँ राजनीतिक पार्टीबाट चाहिँ मनोदिन गरेर आउने मेन कारण नै त्यही हो, म जापान विदेश पलायन हुनुको कारण।
हजुर, अहिले चाहिँ लगभग सङ्गठित रूपमा पनि एनआरएनहरू पनि अब खेलाडीहरूलाई समेट्नहरू लागिरहेछ, थोरै कुराकानी पनि गर्नुभएको थियो कि पछिल्लो समयको चाहिँ अहिलेको पछिल्लो अवस्था चाहिँ के छ, यो कसरी सङ्गठित हुँदै हुनुहुन्छ र आगामी कार्यक्रमहरू भनौँ न खेलाडीहरूलाई, विदेशीको खेलाडीहरूलाई स्वदेशमै फर्काउने अथवा यहीँ अन्य गतिविधिमा इन्भल्भ गराउने, त्यो बारेमा चाहिँ के के कार्यक्रमहरू
हजुर हजुर हजुर। यो म के भन्न चाहन्छु भने अब अहिले एनआरएन आइसिसीको पनि आफ्नै खेलकुद एउटा कमिटी चाहिँ गठन गरेको छ।
हजुर
यो हाम्रो संयोजकमा चाहिँ तपाईँको नारायण गुरुङ, पहिला ओलम्पिक खेल ताइक्वान्डो खेलेको नारायण गुरुङ हुनुहुन्छ।
हजुर
अनि अहिले चाहिँ आइसिसी एनआरएन र नेपाल ओलम्पिक कमिटीको बिचमा चाहिँ सम्झौता भएको छ।
हजुर
नेपालको ओलम्पिकले चाहिँ एनआरएनले चाहिँ सहयोग गर्ने भनेर सम्झौता। जस्तै अस्ति रियो ओलम्पिक भए त्यसमा चाहिँ अब युनिफर्महरू तपाईँको त्यसमा चाहिँ युनिफर्महरू सब एनआरएनले चाहिँ सहयोग गरेको थियो।
हजुर
अब त्यो युनिफर्महरूमा एनआरएनको लोगोहरू थिए। अब त्यही भएर एनआरएनले के भन्छ भने विदेशमा भएका अब आफ्नो कला सिप भएका कति खेलाडीहरू छ उनीहरू पनि नेपालको प्रतिनिधि गरेर ओलम्पिकमा भाग लिन पाउने भनेर चाहिँ एनआरएनले आइसिसीले चाहिँ यो पहल चाहिँ गरिरहेको छ।
हजुर। अब कार्यक्रमको लगभग अन्तिममा छौँ होइन। तपाईँको चाहिँ यो अघि नै जुन हाम्रो प्रश्न, हाम्रो कार्यक्रमको आजको टपिक थियो सङ्घ संस्थाहरूको भूमिका, विदेशमा जुन सङ्घ संस्थाको भूमिका भनौँ, यहाँको आफ्नो व्यक्तिगत विचार चाहिँ भन्नुपर्दाखेरि होइन, अब अघि धेरै कुराहरू गऱ्यौँ होइन, समस्या हामी आफैबाट सुरु भएको छ, त्यहीँबाट अन्त्य गर्नुपर्ने हुन्छ र अन्त्यमा भन्नुपर्दा चाहिँ यहाँको आफ्ना विचारहरू राख्नुपर्दा चाहिँ के भन्न चाहनुहुन्छ र हामी कार्यक्रमको अन्तिमतर्फ
हजुर हजुर हजुर। मेन त हजुर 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 मेन त के हुनुपर्छ भने हामी अब जापानमा भएका नेपालीहरू अब मेन त सबैको एउटै नि साझा कार्यक्रमहरू ल्याउनुपर्छ।
हजुर
पूर्व मेचीदेखि पश्चिम माली महाकालीसम्मका नेपाली नागरिकहरूलाई चाहिँ समेट्नुपर्छ, उहाँहरूको दुःखमा पुग्नुपर्छ।
हजुर
अनि सङ्घ संस्थाहरूको बिचमा एक आपसमा चाहिँ राम्रो सम्झौता हुनुपर्छ, एक अर्कामा सहयोग हुनुपर्छ। अब यहाँ त के भइरहेको छ भने एउटा संस्थाले गरेको कार्यक्रममा अर्को संस्थाको मान्छे नआउने पनि भइरहेको छ हेर्नुहोस् होइन। त्यसकारण के भन्नुपर्छ भने एक संस्थाले अर्को संस्थालाई सहयोग गर्नु पर्यो, एउटा संस्थाको कार्यक्रमको लागि अर्को संस्थाले चाहिँ सपोर्ट गर्नु पर्यो हेर्नुहोस्।
हजुर
अनि मेन चाहिँ के हो, म त के भन्न चाहन्छु भने अब त्यही हो, यहाँ त अब संस्थाहरू धेरै छन्, त्यसकारण चाहिँ के भन्न चाहन्छु भने सबै मिलेर जानु पर्यो।
सबै नेपालीको दुःख मर्क चाहिँ बुझ्नु पर्यो तपाईँ हामीले, होइन? यहाँ त के छ भने मेरो कोही छैन भने त मलाई सहयोगै हुँदैन। हेर्नुहोस्, अब ठुल्ठुला यस्ता जनसङ्ख्या अब जस्तै बागलुङ गलकुट समाज, अब तपाईँको अब गुल्मी समाज जस्ता तमुधीँ जापान मगर समाज हुन्छ नि, बढी जनसङ्ख्या भएको समाजहरू, उनीहरूको के छ भने केही पर्दाखेरि पनि यति छिटो पैसा डोनेसन उठ्छ कि त्यो 200-300 माने उठ्छन् भने तपाईँको आछाम दादुरा अब उता बाजाङतिरका अब मेची महाकालीका अब सस्तै न उनीहरूको नागरिकहरूलाई एकदम कठिन भइरहेको छ। हेर्नुहोस्, अब यहाँ हेर्दाखेरि कतिचोटि मैले पनि यो अनुभव भएको छु कि कसैको अब मृत्यु भयो, अब दाह संस्कार गर्नु पर्यो, चन्दा उठाउनु पर्यो भने कसैको अब 300-400 माने उठेछ, कसैको 6-7 माने उठिरहेको छ। हेर्नुहोस्, त्यही भएर मैले मेरो प्राथमिकता भनेको के भने सबै संस्थाहरूले चाहिँ सहयोग गर्नु पर्यो त्यसमा। हामी चाहिँ मिडियामा किन जाने होइन, अब सामाजिक सञ्जालमा सबैलाई किन हात उठाउने हामीले? प्रत्येक संस्थाबाट एक एक मान वा दुई दुई मान चाहिँ अब चाहिँ यो चाहिँ सहयोग हुनुपर्छ भन्ने मलाई लाग्छ। मेरो अनुरोध पनि सम्पूर्ण अब जापानमा भएका सम्पूर्ण बुद्धिजीवीहरूलाई मेरो अनुरोध पनि यही भन्न चाहन्छु म।
हजुर, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम लाइभ विथ आनन्दमा आज हामीले श्रीभक्त गुरुङ तमुधीँ जापानका अध्यक्षसँग प्रवासमा सङ्घ संस्थाहरूको भूमिका के हुन सक्छ भन्ने विषयमा छलफल गऱ्यौँ। प्राविधिक रूपमा केही समस्या भए पनि आज हामी यो कार्यक्रमलाई हामीले युट्युब च्यानल्स न्युज एनआरएनमाबाट पनि हेर्न सक्नुहुन्छ। केही क्षणमा हामी त्यो त्यहाँबाट पनि ब्रोडकास्ट गर्नेछौँ र यो नेपाल जापान डट कमको फेसबुक पेजबाट यहाँहरूले दुई भागमा आजको कार्यक्रमलाई हेरिदिनु हुन अनुरोध गर्दै आज हामीले उठाएको विषय प्रवासमा नेपाली समुदायको नेतृत्व गरिरहनुभएका सङ्घ संस्थाहरूको भूमिका कस्तो हुनुपर्छ भन्ने विषयमा छलफल गऱ्यौँ। आशा छ यहाँहरूले केही नयाँ कुराहरू थाहा पाउनुभयो र यहाँको आफ्नो सुझावहरू पनि यहाँ पठाउनु भएमा हामीले उहाँहरूसँग राख्ने प्रयास गर्नेछौँ भन्दै आगामी दिनमा पनि थप यस्तै विषयमा कुराकानी गर्ने जमर्को गर्नेछौँ र मलाई यो कार्यक्रमलाई सफल बनाउन सहयोग गर्नुहुने मित्र कृष्ण अधिकारी सहित म आनन्द कोइराला बिदा माग्न चाहन्छु। नमस्कार।